सेबोनले नयाँ अध्यक्ष पाएसँगै नयाँ नयाँ एफपीओहरू निष्कासन भइरहेका छन्। यसबीचमा विन नेपाल लघुवित्तले एफपीओ निष्कासन गर्न सेबोनबाट अनुमति पाएको छ। यसले कति किता एफपीओ जारी गर्दैछ, कहिले जारी गर्ला, यसको वित्तीय अवस्था कस्तो छ, यो एफपीओमा लगानी गर्दा कतिसम्म नाफा कमाउन सकिएला लगायतका अपडेट, त्यस्तै ओम मेगाश्री फार्मास्युटिकल्सको आइपीओमा अहिलेसम्म कति आवेदन पर्यो त, यी यावत विषयसहितको अपडेट आजको भिडियोमा दिनेछु। अब ढिलो नगरी लागौँ आजको विषयवस्तुतर्फ। विन नेपाल लघुवित्त वित्तीय संस्थाले एफपीओ निष्कासन गर्ने भएको छ। यसै क्रममा नेपाल धितोपत्र बोर्ड सेबोनले विन नेपाललाई एफपीओ निष्कासनको अनुमति प्रदान गरेको हो। सेबोनले कम्पनीलाई अङ्कित मूल्य 100 रुपैयाँमा 51,29,200 रुपैयाँ बराबरको 51,292.50 किता एफपीओ जारी गर्न माघ 30 गते अनुमति दिएको हो। एफपीओ निष्कासनका लागि कम्पनीले यसअघि नै नेपाल एसपीआई मर्चेन्ट बैङ्किङ लिमिटेडलाई बिक्री प्रबन्धक नियुक्त गरिसकेको छ। सेबोनबाट अनुमति पाएसँगै अब कम्पनीले एफपीओ निष्कासनको थप प्रक्रिया अघि बढाउने जनाएको छ। यसमा 1000 कित्तासम्म आवेदन दिन पाउने भए पनि 10 कित्ताको लागि नै आवेदन दिनुहोला, किनकि यस कम्पनीले जम्मा 51,000 कित्ता एफपीओ जारी गर्दैछ। यो एकदम न्यून हो। यो जम्मा 5129 जना भाग्यमानी लगानीकर्ताले 10 कित्ताको दरले एफपीओ हात पार्नेछन्। यो एफपीओ हात पार्ने भाग्यमानी लगानीकर्ताले भने मात्र 1000 लगानी गरेर 27,000 कमाउन सक्नेछन्। यो भिडियो तयार पारेको साताको अन्तिम कारोबार दिन बिहिबार विन नेपाल लघुवित्त वित्तीय संस्थाको दोस्रो बजारमा 2705मा कारोबार भइरहेको छ। यो त भयो विन नेपाल लघुवित्तले जारी गर्ने एफपीओको बारेमा सम्पूर्ण अपडेट। अब लागौँ अर्को विषयतिर। ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडले वैदेशिक रोजगारीमा गएका नेपालीका लागि बिक्री खुला गरेको आइपीओमा 12,43,82,000 रुपैयाँ बराबरको आवेदन परेको छ। सिडिएसका अनुसार आज फागुन 1 गते साँझ 5 बजेसम्म 47,645 जनाले 12,43,820 कित्ताका लागि आवेदन दिएका छन्। यो मागभन्दा 6.91 गुणा बढी आवेदन हो। कम्पनीले माघ 21 गतेदेखि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपीओ बिक्री खुला गरेको हो। कम्पनीले 1,80,000 कित्ता सेयर श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको लागि आइपीओ जारी गरेको हो। ओम मेगाश्रीले नेपाल धितोपत्र बोर्डबाट कुल 18 लाख कित्ता प्राथमिक सेयर निष्कासनको अनुमति पाएको थियो, जसको 10% अर्थात् 1,80,000 कित्ता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि बिक्री खुला गरेको हो। त्यस्तै कम्पनीले कुल निष्कासनको 3%ले हुने 54,000 कित्ता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि र 5%ले हुने 90,000 कित्ता सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित राखेको छ। बाँकी 14,76,000 कित्ता सेयर सर्वसाधारणमा जारी गर्नेछ। आइपीओको निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यसमा लगानीकर्ताले फागुन 5 गतेसम्म आवेदन दिनुपर्नेछ। आवेदन दिने न्यूनतम कित्ता 10 र अधिकतममा 10,000 कित्तासम्मका लागि आवेदन दिन सकिनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीले धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त सम्पूर्ण आस्पा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालय तथा मेरो सेयर अनलाइनबाट समेत आवेदन दिन सक्नेछन्।